गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा 2 35 नम्बर बोङ-दुर्बिन समष्टि समितिको साङ्गठनिक सभा तथा भेटघाट कार्यक्रम सम्पन्न भएको छ। विशेषगरी विधानसभा चुनावपछि कोभिडको महामारीको कारण गोजविमो 35 नम्बर समष्टिको साङ्गठनिक सभा तथा भेटघाट कार्यक्रम हुन सकिरहेको थिएन। यसैलाई लिएर आज सभा एवं भेटघाट कार्यक्रमसँगै गत केही दिन अघिमात्र समष्टि समितिको नवचयनित महासचिव पङ्कज छेत्रीलाई बधाई तथा शुभकामना दिने कार्यक्रम अनुरूप आजको सभा सम्पन्न भएको हो। लस रेसिडेन्सीमा सम्पन्न कार्यक्रमको अध्यक्षता गोजविमो कालेबुङ जिल्ला समिति उपाध्यक्ष प्रमेश राईले गरेका थिए भने कार्यक्रममा समष्टि अध्यक्ष शेखर म्याकडोनल, महासचिव पङ्कज छेत्री, समष्टि युवा मोर्चा अध्यक्ष दानियल काबो लगायत गोजविमो कालेबुङ जिल्ला समिति महासचिव रामप्रसाद रोका, अर्पण लोहार, कमल राई, 15 नम्बर वार्डका युवा मोर्चा अध्यक्ष रोशन छेत्री लगायत अन्य उपस्थित थिए। कार्यक्रममा विशेष गरी गत केही दिन अघि मात्र समष्टि समितिको महासचिवको रूपमा चयन भएका पङ्कज छेत्रीलाई गोजविमो 35 नम्बर समष्टिको पक्षबाट बधाई तथा शुभकामना दिइयो भने आगामी दिनमा समष्टिमा दलीय गतिविधिलाई अघि बढाउनमा विद्यार्थी मोर्चाको साथ नवचयनित महासचिवसँग रहने गोजविमो 35 नम्बर समष्टिका प्रतिनिधिहरूले जनाएका छन्।
नमस्कार सबैलाई। आज 35 नम्बर समष्टि विद्यार्थी मोर्चाको जुन आयोजना आज विद्यार्थी मोर्चा साथै समष्टि अध्यक्ष सचिवसँग जुन बातचित गर्ने आज सभा राखेको थियो। अनि यस सभामा हामीले इलेक्सन पश्चात हामीले हाम्रो जति पनि विद्यार्थीहरूसँग तालमेल हामीले मिलाउन सकेका थिएनौँ, किनभने कोभिडको कारणले गर्दा हामीले सही प्रकारले कतिवटा कार्यक्रम गर्नु सकेको थिएनौँ। अनि इलेक्सनको समयमा जति पनि हाम्रो 35 नम्बर समष्टिका भाइ बहिनीहरूले जति पनि इलेक्सनमा हामीलाई सहयोग पुर्याउनु भएको थियो उहाँहरूलाई हामीले सम्वर्धना पनि गर्न सकेका थिएनौँ। तर आजको सभामा हामीले उहाँहरूलाई समष्टि अध्यक्ष सचिव साथै विद्यार्थी मोर्चा 35 नम्बर समष्टि अनि जिल्ला समितिको तर्फबाट उहाँलाई केही नदिए एउटा धन्यवाद साथै हामीले उहाँलाई खदामाला लाएर एउटा धन्यवाद दिएको छौँ। अनि साथसाथै आउँदो दिनमा उहाँहरूको निम्ति हामीले के गर्नुपर्नेछ र हाम्रो पक्षबाट उहाँहरूलाई के सहयोग गर्नु उक्त हामी सबै कुरा गर्छौँ भन्दै अनि यो जुन 35 नम्बर समष्टि सम्वर्धना जनाउने कार्यक्रम यहाँबाट सुरु भएको अनि विगतको दिनमा अब आउँदो दिनमा सबैबाट सम्पूर्ण कालिम्पोङको 14वटा समष्टिमा विद्यार्थी मोर्चा भएर जति पनि इलेक्सनको समयमा खट्ने हाम्रा भाइ बहिनीहरूलाई हामी सम्वर्धना अनि साथसाथै सम्वर्धना जनाउँदै अनि उहाँहरूको दुःख सुख के छ र के कसो छ हामी बुझ्न पनि जानेछौँ। अनि कङ्क्रिट 14वटा समष्टिमा हाम्रो आउँदो दिनमा विद्यार्थी मोर्चा समष्टि कम्प्लिट गर्नेछौँ भन्दै मेरो सानो यहीँ धन्यवाद।
नमस्ते सबैलाई। गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा कालिम्पोङ जिल्ला समिति, प्रमेश राई। आज विशेष प्रेस रिलिज गर्नुको औचित्य के थियो भने आज विद्यार्थी मोर्चा 35 नम्बर समष्टिको एउटा विद्यार्थी वर्गसँग एउटा सानो समीक्षा सभा थियो है। त्यसमा विशेष गरी 35 नम्बर समष्टिबाट रिप्रेजेन्टेटिभ गर्ने हाम्रा कमल अर्पण विद्यार्थी मोर्चा रोशन दाजुको नेतृत्वमा 35 नम्बर समष्टिमा एउटा नयाँ विद्यार्थी मोर्चालाई लिएर अस्ति इलेक्सन अगाडि एउटा गठन भएको थियो हाम्रो विद्यार्थी मोर्चा र उनीहरूसँग एउटा जोगाजोग गर्दै उनीहरूको के सुविधा असुविधा त्यो विषयमा बातचित गर्दै साथसाथै गोर्खा जनमुक्ति मोर्चा 35 नम्बर समष्टिमा नयाँ निर्वाचित हुनुभएका पङ्कज छेत्री जो महासचिवको रूपमा चयन हुनुभएको छ र उहाँलाई विशेष रूपमा विद्यार्थी मोर्चाको तर्फबाट उहाँलाई स्वागत जनाउँदै है कतिपय अब आउने भावी अब कार्यक्रमहरू विद्यार्थी मोर्चाको के कस्तो छ भन्ने विषयमा जानकारी गराउन आज हामी गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा जिल्ला समिति पनि यहाँ उहाँहरूसँग बसेर आउने भावी पिँढी अब आउने भावी हाम्रो कार्यक्रमको विषयमा सम्पूर्ण विद्यार्थीलाई लिएर है राम्रो एउटा शिक्षित शैक्षिक र बौद्धिक हिसाबमा पार्टीलाई साथै कालिम्पोङलाई कसरी उच्च स्तरीय बनाउनु पर्छ भन्ने एउटा विषयवस्तुमा हामी छलफल गर्न आज यो लस रेसिडेन्सीमा हामीले एउटा सानो सभा समीक्षा सभा हामीले आज सम्पन्न गरेका थियौँ। धन्यवाद।